हामीलाई चाहिँदैन। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। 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 नागरिकता विधेयक खारेज गर। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। वैदेशिक हस्तक्षेप बन्द गर। नालायक सरकार राजीनामा दे। नालायक सरकार
ट्याक्क अगाडि गर।
कोशी पीडित जनताको जीवधनको सुरक्षा गर। कोशी पीडित जनताको जीवधनको सुरक्षा गर।
रक्षा गर, रक्षा गर।
राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। चाहिने मजदुरको व्यवस्था गर। किसानलाई चाहिने मजदुरको व्यवस्था गर। राष्ट्रघाती नागरिकता गर्न पाइँदैन। नेपाललाई विस्फोटन गर्न पाइँदैन। महँगी कालोबजारी भ्रष्टाचार नियन्त्रण गर। महँगी कालोबजारी भ्रष्टाचार नियन्त्रण गर। महँगी कालोबजारी भ्रष्टाचार नियन्त्रण गर। एसपिपी हामीलाई चाहिँदैन। देश बेच्न पाइँदैन। एसपिपी हामीलाई चाहिँदैन। देश बेच्न पाइँदैन। एसपिपी हामीलाई चाहिँदैन। देश बेच्न पाइँदैन। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। खारेज गर।
खारेज गर, खारेज गर।
राष्ट्रघाती नागरिकता विधेयक खारेज गर।
खारेज गर, खारेज गर।
राष्ट्रघाती नागरिकता विधेयक खारेज गर।
खारेज गर, खारेज गर।
एसपिपी सम्झौता गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
एसपिपी गर्न पाइँदैन। घाती नागरिकता विधेयक खारेज गर। एसपिपी हामीलाई चाहिँदैन। एसपिपी हामीलाई चाहिँदैन। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर।
भ्रष्टाचार नियन्त्रण गर, महँगी कालोबजारी भ्रष्टाचार नियन्त्रण गर, राष्ट्रघाती नागरिकता विधेयक खारेज गर, राष्ट्रघाती नागरिकता विधेयक नेपाललाई घुसपैठी गर्न पाइँदैन। महँगी कालोबजारी भ्रष्टाचार नियन्त्रण गर, महँगी कालोबजारी भ्रष्टाचार नियन्त्रण गर। त्यसले गर्दा अहिले हामी तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ, देशभक्त दिदीबहिनी दाजुभाइहरू यो आन्दोलनमा एकबद्ध भएर अगाडि बढ्नुपर्ने अवस्था आएको हुनाले हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ। अब आजको यो हाम्रो कार्यक्रमलाई आफ्नो महत्त्वपूर्णहरू भनाइ राखिदिनु हुन म नेकपा समाजवादीका महासचिव कमरेड मानबहादुर तामाङलाई निमन्त्रण गर्न चाहन्छु। साथै उहाँले यो कार्यक्रमको पनि समापन भएको घोषणा गर्नुहुनेछ। धन्यवाद। राजवंशीज्यूलाई उहाँले आफ्नो सान्दर्भिक भनाइहरू हाम्रो बिचमा राखेर आजको यो कार्यक्रमको विषयमा आफ्नो भनाइहरू राखेर जानुभयो। त्यसै गरी आजको यो विरोध सभाको मुख्य उद्देश्य अहिले देशमा भइरहेको एउटा राष्ट्रघाती कदम, अहिलेको सरकारले जुन वैदेशिक शक्तिहरूको इसारामा चालिराखेको छ, त्यसको विरुद्धमा हामीले लगातार सङ्घर्ष कार्यक्रमहरू गर्दै आइरहेका छौँ। हिजो मात्रै पनि हामीले सम्माननीय राष्ट्रपति समक्ष ज्ञापन पत्र यो राष्ट्रघाती नागरिकता विधेयक पास नगर्नुहोस् अथवा त्यसलाई लाल मोहर नलाउनुहोस् भनेर हामीले हिजो मात्रै पनि उहाँलाई ज्ञापन पत्र बुझाउने संयुक्त कार्यक्रमहरू गऱ्यौँ। त्यसै गरी आगामी दिनमा यही 20 गते फेरि एउटा
आजको यस कार्यक्रममा पाल्नुभएका नेकपा समाजवादी पार्टीका अध्यक्षज्यू महोदय, उपस्थित सम्पूर्ण जनसमुदाय, सलाम नमस्कार। फेरि पनि आज हामीले छाता ओढेर त्यो छातामा लेखेको अक्षरहरूबाट नेपाल सरकारलाई यो हाम्रो सन्देश पुर्याउनलाई चाहिँ छाता मार्फत पुर्याउँदैछौँ। अहिलेसम्म कुनै पनि पार्टीले यो नगरेको यो नयाँ प्र्याक्टिस हो र यो देशमा सबैजना चुप लागेर बस्ने हो भने यो देश सिक्किमीकरण हुन्छ। यदि सबैजना चुप लागेर बस्ने हो भने यो देश अमेरिकाको एउटा प्रान्तको रूपमा भोलि अमेरिकाको नक्सा हेर्दै गर्दाखेरि नेपालको टुक्रा पनि भेटिन्छ। त्यसकारणले एमसिसी पास गर्यो नेपाल सरकारले। एमसिसी पास गर्दाखेरि एसपी फेरि किन चाहियो हामीलाई? यदि एमसिसीको नियत सही भएको भए एसपीडी लगायतका थप चाहिँ फेरि किन सम्झौता गर्नु पर्यो? त्यसकारणले अब तपाईँ हामी कोही पनि बोलेन भने यो देश सिद्धिनेवाला छ। त्यसकारणले हामी सबैजना बोल्नुपर्छ। यो हामीले बोल्दै गर्दाखेरि हाम्रो आवाजहरू सम्बन्धित ठाउँमा पुर्याउनलाई मिडियाका साथीहरूलाई अनुरोध गर्दछु र उपस्थित जनसमुदाय तपाईँहरू सबैलाई म के भन्न चाहन्छु भने यदि तपाईँ हामी सबैजना चुप लगाएर बस्यौँ भने हाम्रो सन्तानले हामीलाई श्राप्ने छन्, कस्ता थिए हाम्रा पुर्खाहरू, हाम्रो पुर्खाहरूले देश किन बचाएन भन्ने छन्। त्यसैले सबैजना चुप लगाएर बस्दाखेरि, सबैजना दलालमा लिप्त भएर डलरमा लिप्त हुँदाखेरि हामी यो सडकमा उत्रेका छौँ। हामी यो कार्यक्रम निरन्तर गर्छौँ। यो छातासँगै अब केही दिनमा सम्भवतः 8-10 दिनमा हामी यो बस पार्कमा फेरि गर्छौँ। त्यसकारणले तपाईँहरूले सहयोग गर्नुपर्छ। यो देश बचाउनलाई कोही न कोही उठेन भने यो देश सिद्धिन्छ। त्यसकारणले हामी उठिरहेछौँ। हामी उठ्दै गर्दाखेरि तपाईँहरूले हामीलाई साथ दिनुपर्छ, तपाईँहरूले हामीलाई अडेस लगाइदिनुपर्छ। जब हामी ढल्न खोज्छ तपाईँले अडेस लाउनुपर्छ, नत्र भने हामी सिद्धिनेवाला छौँ। त्यसकारणले यो देशलाई यो विश्व शक्तिको चाहिँ रणभूमिको रूपमा हामी परिवर्तन गर्न दिने कि नदिने? यदि हामी चुप लाएर बस्यौँ भने यो देश अमेरिकाले आफ्नो हिसाबले चाहिँ यहाँ आक्रमण गर्नेछन्, अमेरिकाले आफ्नो परिवर्तन जमाइन्छ। र 1953, 1993को सन्धि अनुसार चीनमा नेपालमा कोही कसैले हमला गरेको, अधिग्रहण गरेको थाहा पायो भने कुनै पनि रोकटोक बिना, सूचना बिना चाइनिज सेना यहाँ आउन पाउनेछन्। यसको मतलब के त भन्दाखेरि अमेरिका र चाइना चाहिँ यहाँ युद्ध हुन्छन्। यो चाइना घेर्ने रणनीतिले गर्दाखेरि यो कोही कसैले बोलेन, सदनमा सरकारमा भएको शक्तिहरूले कोहीले बोलेन भने हामी किन नबोल्ने?
तपाईँ हामी जनसमुदाय किन नबोल्ने? त्यसकारणले तपाईँहरूको रगतको हरेक जीवाणु जीव कोषमा देशभक्तिको रगत बग्नुपर्छ। तपाईँको मुटु धड्किँदाखेरि देशको माया धड्किनुपर्छ। यो एउटा गीत छ नि, देश भन्नु के नै रहेछ, चार किल्लाको माटो भन्नु भनेको छ। हेर्नुहोस्, वास्तवमा यो चार किल्लाको माटो पनि हामीले बचाउन सकेन भने हामी सिद्धिनेवाला छौँ। त्यसकारणले युवा साथीहरू, तपाईँहरूले यो राष्ट्रघाती दलाल नेताहरूलाई अब केही गर्नु पर्दैन। तपाईँहरूले आफ्नो टोल टोलबाट लखेट्ने अभियान चलाउनुहोस्। यो दलालहरूलाई लखेट्नुहोस् टोल टोलबाट, केही गर्नु पर्दैन। यो दलालहरूलाई, यो तपाईँ जब तरकारी किन्न आउँछ, तपाईँको टोलमा जब रेस्टुरेन्टमा खाना खान आउँछ, यो दलाल आयो भनेर तपाईँले आवाज उठाउनुहोस्। तपाईँले थप्पड मार्नु पर्दैन। दलाल आयो, दलाल आयो, देश बेचो आयो भनेर तपाईँहरूले भन्नुहोस् मात्रै। त्यति भनेपछि तिनीहरू लज्जित हुनेछन् र देश बचाउन बाध्यता हुनेछन्। त्यसकारणले आम जनसमुदाय, युवा शक्तिहरूलाई म फेरि पनि अनुरोध गर्दछु, नेपाल कम्युनिस्ट पार्टी समाजवादी दर्ता भएको यो एक वर्ष भयो। एक वर्षमा हामीले 63वटा जिल्लामा सङ्गठन विस्तार गरिसकेका छौँ। किन भन्दा हामी राष्ट्रियताको मुद्दाहरू बोकेका छौँ। जसले राष्ट्रियताको मुद्दा बोक्छ, सङ्गठन विस्तार गर्न केही गाह्रो छैन। आज हामी सङ्गठन विस्तार गर्दै गर्दाखेरि सुदूरपश्चिम लिपुलेखसम्म पुगेका छौँ। त्यो लिपुलेखसम्म पुग्दाखेरि लिपुलेखको जनतालाई थाहा छ, इन्डियाको बोर्डरको जनतालाई थाहा छ यो देश के हो, माटोको माया के हो, जमिनको माया के हो। सायद थाहा नहुन सक्छ काठमाडौँको जनतालाई। त्यसकारणले काठमाडौँको जनतालाई यो देशको माया ढकढकाउन, जगाउनलाई तपाईँ हामीले आवाज दिनुपर्छ, तपाईँ हामीले छाता ओढ्नुपर्छ। यो छाता ओढेर चाहिँ हामीले त्यहाँ यो संज्ञा दिनुपर्छ र यो छातामा लेखेको नाराहरूले चाहिँ के त भनेपछि त्यो दलालहरूलाई पोलोस्, पति पोल्नुपर्छ। त्यो दलालहरूको सन्तान त्यो मर्दा पनि किरा पर्नुपर्छ। त्यो दलालको कुरै छोडिदियो। त्यसकारणले हामी पटक पटक कार्यक्रम गरिरहन्छौँ। न्युज मार्फत हेर्नुहोला, हाम्रो पार्टीको चाहिँ फेसबुकमा हेर्नुहोला, मेरो आफ्नो फेसबुक, नेताहरूको फेसबुकमा हेर्नुहोला र तपाईँहरूले बारम्बार सहयोग गर्नको लागि यो आजको सभाबाट आह्वान गर्दछु। त्यसकारणले हामी यदि चुप लाएर बस्यौँ भने हामी सिद्धिनेवाला छौँ। सिक्किमीकरण हुन्छ, हुन्छ। हेर्नुहोस्, सिक्किमीकरण हुँदाखेरि आज सिक्किमको जनतालाई देशको माया आज बल्ल थाहा पाएको छ। यदि नेपाललाई अमेरिकाकरण दिनु पनि हुँदैन, सिक्किमीकरण दिनु पनि हुँदैन। हेर्नुहोस्, त्यसकारणले यो विश्व शक्तिहरूको यो खेल्ने, परेड खेल्ने यो मैदान बनाउन दिनु पनि हुँदैन। त्यसकारणले आम जनसमुदाय, तपाईँले घर घरबाट, टोल टोलबाट त्यो दलाल नेताहरूलाई लखेट्नै पर्छ। यदि तपाईँहरूले लखेटेन भने देश बेच्दै जानेछन्, खोला नाला बेच्दै जानेछन्। त्यसकारणले यो आह्वानसहित म तपाईँहरूको मञ्चबाट आज बिदाई हुन चाहन्छु। हस्त सलाम, नमस्कार, धन्यवाद। यो कार्यक्रम पनि समापन भएको घोषणा गर्दछु।